सन् 2010मा नै नेपाली बजारमा इलेक्ट्रिक गाडी भित्र्याएर अग्नि इन्कर्पोरेट प्रालीले विद्युतीय सवारी साधन चाहनेहरूका लागि सरप्राइज दिएको थियो। त्यो सरप्राइज भेहिकल थियो E2O। आज अर्को एउटा एसयुभी ल्याएर महिन्द्राले नेपाली मार्केटमा सरप्राइज दिएको छ। त्यो सरप्राइज फ्युचरिस्टिक डिजाइनका कारण धेरैले मानेका छन्। यो हो BE6। आज म तपाईँहरूसँग BE6 लिएर उपस्थित भएको छु। नमस्कार, सागर गजुरेल तपाईँहरूलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत गर्दछु। तपाईँले देखिरहनु भएको छ, यो हो BE6, महिन्द्राको पहिलो कम्प्याक्ट एसयुभी। यो प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको एसयुभी हो। यसलाई महिन्द्राले इन्डियामा जतिखेर लन्च गर्यो त्यतिखेर यसको विश्वव्यापी चर्चा भयो। किन भन्दा धेरैले गाडी बनाउँदाखेरि कन्सेप्ट एक थरी बनाउने र प्रोडक्सनमा अर्को थरी नै गाडी बनाउँथे, तर यो गाडीलाई चाहिँ संसारभरका मिडियाले कन्सेप्ट कार जस्तै छ यो गाडी एज अ प्रडक्सन मोडल पनि भनेर भनेको गाडी हो। तपाईँ देख्न सक्नुहुन्छ, म यहाँबाट हात छिराएँ भने यो हात छिर्छ। अगाडिको यो बनेट हेर्नुभयो भने एकदमै फरक र एकदम पृथक छ। यो स्पोर्ट्स कारबाट प्रेरित छ। स्पोर्ट्स कार पनि अझ नभनौँ, सुपर कारबाट एकदमै प्रेरित छ यो गाडी। यसको यो LED day time running light तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सँगसँगै यो तल्लो भाग पनि एकदमै क्लिन छ, धेरै कुरा गरेको छैन महिन्द्राले। यहाँ BE छ, सायद यो BE black battery electric हो। यो ब्याट्री इलेक्ट्रिकलाई यहाँ कम्पनीले ब्याचिङ गरेको छ। अगाडिबाट तपाईँ हेर्नुभयो भने यो गाडी कम्प्लिट एउटा सुपर कारको सेपमा पाउनुहुन्छ। यो गाडी हेर्नुहोस्, यो 4371 एमएम लामो गाडी हो। यो गाडीको चौडाइ चाहिँ 1907 एमएम छ। भनेको लम्बाइ यो कम्प्याक्ट एसयुभी हो भने चौडाइका आधारमा पनि निकै फराकिलो क्याबिन भएको गाडी हो। 19 इन्चको 5 स्पोक अल्मुनियम व्हील तपाईँ पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। यो अल्मुनियम व्हील हो। यो टायर चाहिँ यसमा गुडियरको टायर दिएको छ। यो व्हील आर्क होइन, यो बडी कलरमै छ, तर अलिकति डिजाइन वाइज चाहिँ यहाँ सेप पाउँछ व्हील आर्कको, तर यो बडी कलरमा नै छ र बडीसँग एट्याच नै छ। यो ORVM मा तपाईँ यो टर्न इन्डिकेटरहरू तपाईँ यहाँ पाउनुहुन्छ। सँगसँगै क्यामेराको प्रयोग पनि छ। 360 र एडास भइसकेपछि क्यामेराको प्रयोग हुनै पर्यो। यो बडीमा तपाईँ के देख्नुहुन्छ, एकचोटि हेर्नुहोस् त कस्तो क्रिज बसेको छ। यो तल्लो लाइन हेर्नुहोस्, एउटा प्रपर एउटा सुपर कारलाई जसरी मेकिङ गरेको हुन्छ महिन्द्राले यसलाई सेम मेकिङ गरेको छ। यो फ्लस टाइप डोर ह्यान्डल यसमा प्रयोग गरिएको छ। यो बडी क्ल्याडिङ तपाईँ हेर्नुभयो भने यो निकै बाक्लो र मोटो प्रयोग गरिएको छ। यसले चाहिँ यो ढोकाहरू खोल्दाखेरि कहीँ पनि टच भयो भने पनि यो बडी क्ल्याडिङ बाहेक बडीमा टच नहुने अवस्था सिर्जना गर्छ। अझ तपाईँ त्योभन्दा पछि आउनुभयो भने यो चाहिँ इन्ग्लो इलेक्ट्रिक ओरिजिन भनेर कम्पनीले यहाँ ब्याचिङ गरेको छ। यो चाहिँ महिन्द्राले इन्ग्लो प्लेटफर्ममा तयार पारेको एसयुभी हो, यो इलेक्ट्रिक एसयुभी हो। समग्रमा यो पछाडिको डोर ह्यान्डल पनि अलि अनौठो छ, लुकाइएको छ। यी तपाईँ यसरी यहाँबाट यसरी खोल्नुपर्ने हुन्छ। यसमा डोर ह्यान्डल छैन, अगाडि चाहिँ फ्लस टाइपमा छ भने पछाडि छैन। यो एकदमै क्लिन छ, एकदम अफ बन्द गरिएको छ र यो गाडीको सेप तपाईँ हेर्नुभयो भने चाहिँ एउटा प्रपर सुपर कारको सेपमा तपाईँ यसलाई पाउनुहुन्छ। अब आउनुहोस् पछाडिबाट हेरिहालौँ यो गाडी कस्तो छ। अब पछाडिबाट हेर्नुहोस्, यति धुलो छ किन भन्दा यो हामीले असाध्यै धुलोवाला एरियामा यो गाडीलाई चलाएर आयौँ। यो हो ब्रेक लाइट, तपाईँ यो तिनवटा ठाउँमा पाउनुहुन्छ। यसको पछाडिको रियर लाइट छ, त्यो चाहिँ ठाडो तरिकाले हालिएको छ, तपाईँ देखिरहनु भएको छ। अब माथि तपाईँ हेर्नुभयो भने एउटा उड्दै गरेको अथवा त्यो स्पिड एउटा मोसनमा हिँडिरहेको गाडीको जस्तो स्पोइलर छ, यो तपाईँ देख्न सक्नुहुन्छ। डिफगर सहितको यो पछाडिको विन्डसिल्ड छ। अब यसमा इन्फिनिटी, महिन्द्राले प्रयोग गर्ने इन्फिनिटी लोगो यसमा प्रयोग गरिएको छ। एकदम कुप्पे डिजाइनमा छ, एकदम कुप्पे हो यो, डिजाइन वाइज कुपे डिजाइन एसयुभी हो, कुपे डिजाइनमा छ। र यो पछाडिको जुन पार्ट छ यो पार्ट निकै सेक्सी बनाइएको छ। त्यसैले कम्पनीले यसको नाम BE6e राखेको थियो, तर यसमा चाहिँ इन्डिगो एयरलाइन्सले चाहिँ केही कम्प्लेन गरिसकेपछि कम्पनीले त्यसलाई हटाएर BE6 मात्रै बनाएको हो। समग्रमा यो गाडी निकै स्मार्ट, निकै प्रिमियम लाग्ने खालको इलेक्ट्रिक एसयुभी छ। यो हो महिन्द्राको की, तपाईँ देख्नुहुन्छ यसमा सेम साइजमा दुईटा साँचो कम्पनीले अफर गर्छ तपाईँका लागि। अनि यो साँचोमा चाहिँ यो बिचमा एउटा यो स्टिलको जुन पार्ट छ त्यो पार्टमा चाहिँ लक, अनलक, बुट खोल्ने र यो पार्कलाई एसिस्ट गर्ने सम्मको सुविधा प्रदान गरेको छ। अहिले चाहिँ हामी बुट खोल्दैछौँ। बुट खुल्यो। यो निकै ठुलो बुट स्पेस छ, 455 लिटरको यो बुट स्पेस हो। तर यसमा फेरि ठुलो लगेज राखिदिनु भयो भने चाहिँ अलि अप्ठ्यारो हुन्छ, किन भन्दा यो कुप्पे डिजाइनमा छ। त्यो भएको कारणले यसमा साना लगेजहरू चाहिँ मजाले 3-4वटा लगेज तपाईँ राख्न सक्नुहुन्छ। अब हेरौँ है त भित्र। यसमा स्पेयर टायर पाउनुहुन्छ तपाईँले। एकदम प्रपर म्यानेजेबल तरिकाले राखेको छ स्पेयर टायर। यतापट्टि चाहिँ तपाईँ चार्जरहरू राख्ने ठाउँ पाउनुहुन्छ, यतापट्टि स्पेयर टायर छ। अनि यो टायरको लागि चाहिने किटहरू पनि, खोल्नका लागि चाहिने किटहरू पनि कम्पनीले यहीँ प्रदान गरेको छ। यसको मतलब तपाईँ BE6 किन्नुभएको छ भने तपाईँसँग एउटा टायर, एक्स्ट्रा टायर हुन्छ र तपाईँ ढुक्कसँग जस्तोसुकै बाटोमा पनि यात्रा गर्न सक्नुहुन्छ। बन्द भयो। अब म तपाईँलाई यो गाडीको भित्र के छ भन्ने कुरा देखाउन गइरहेको छु। सबैभन्दा पहिला पछाडिको सिटबाट हेरौँ। यो मेरो आफ्नो ड्राइभिङ पोजिसन अनुसारको यो रियर सिट हो, म अहिले बसेको। तपाईँ देख्न सक्नुहुन्छ ह्युज यो पानारोमिक भिजन रुफ छ, त्यसले चाहिँ मजाले लाइट क्याबिनभित्र दिइरहेको छ भने सिटको डिजाइन पनि अगाडिको एकदमै पृथक रहेछ। एकदमै यथेष्ट लेगरुम छ भने कुप्पे डिजाइन भइकन पनि तपाईँ हेडरुम पनि एकदमै राम्रो पाउनुहुन्छ। यो चाहिँ 60-40मा ढल्काउन मिल्ने सिट हो। यो सिट ढल्काइसकेपछि तपाईँ यसरी बस्न सक्नुहुन्छ। यदि तपाईँलाई बुट स्पेस चाहिएको छ भने यसलाई अझ पुरै यहाँ फ्ल्याट ढालेर पछाडिपट्टि चाहिँ बुट स्पेस बढाउन सक्नुहुन्छ। अब यहाँ के के दिएको छ एकचोटि हेरौँ न। यहाँ एसी भेन्ट रहेछ, अलि युनिक खालले एसी भेन्ट यहाँ दिएको छ, यी तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तलपट्टि हेर्नुभयो भने यहाँ चार्जरको लागि पोर्ट दिएको छ। अब केही केही सानो सानो चिजहरू छ भने यहाँ तपाईँ राख्न सक्नुहुन्छ यो सिटको पछाडि। ढोकामा चाहिँ एउटा ठुलो पानीको बोतल अट्ने ठाउँ छ। यो ढोका खोल्न र विशेष गरिकन खोल्नका लागि यसको प्रयोग हुन्छ भने तान्ने बेलामा चाहिँ जस्तो यसरी खोलेर यो लगाउने बेलामा चाहिँ तपाईँ माथिल्लो पार्टको प्रयोग गर्नुपर्ने हुन्छ। यो मेटेरियल्स चाहिँ अलिकति हार्ड टफ मेटेरियल छ, एकदम टफ मेटेरियल्स हो यो, अलिकति कडा खालको छ। तर यो सिट चाहिँ फेरि फेब्रिक सिट छ अनि ठाउँ ठाउँमा टच चाहिँ तपाईँ भेगन लेदरको फिनिस सहितको टच पाउनुहुन्छ। यो पछाडिको सिटमा बसेर यात्रा गर्न चाहिँ समस्या छैन, एकदम मजाको स्पेस छ। यो लाइट अनि यो ठुलो मुनरुफको काम अनि यो हेडरेस्ट, यो सबै चिजहरू हेर्दा चाहिँ पछाडि बसेर आरामदायक तरिकाले यसमा यात्रा गर्न सक्ने देखिन्छ। यदि तपाईँ गाडीमा पछाडि दुईजना मात्रै हुनुहुन्छ भने आरामले यो आर्म रेस्ट राखेर दुवैजनालाई एक एकवटा कपमा केही पिउने चिज राखेर तपाईँ पिउँदै, कफी पिउँदै तपाईँ मजाले यो गाडीमा यात्रा गर्न सक्नुहुन्छ। महिन्द्राले सानो सानो कुराहरूलाई नोट गरेको छ यो गाडी बनाउँदाखेरि। पछाडि बस्ने प्यासेन्जरहरूले पनि एकदम आरामदायी यात्रा गर्न सकोस् भन्ने उसको ध्येय हो। अनि अर्को चाहिँ हर्मन कार्डनको यसमा स्पिकर छ, म्युजिक सिस्टम छ, जुन निकै राम्रो लाग्छ। यसको म्युजिक सिस्टम चाहिँ एउटा थिएटरको फिल दिन सक्ने किसिमले तयार गरिएको छ। तपाईँ यसमा welcome seat पाउनुहुन्छ। तपाईँ गाडीमा बसिसकेपछि तपाईँले आफूले सेट गरेको जुन पोजिसन छ त्यही पोजिसन अनुसार सिट आएर बसिदिन्छ। मलाई यसमा सबैभन्दा इन्ट्रेस्टिङ के लागेको छ भने यो की र यो की राख्ने ठाउँ, यो की राख्ने ठाउँ अलिकति इन्ट्रेस्टिङ छ। सँगसँगै यो नब छ, यो नब चाहिँ यहाँ सेलेक्ट गर्नको लागि हो। तपाईँ यहाँ कार थिच्नुभयो भने अब यो कार आयो। अब यस पछाडि यहाँ यसको ड्राइभ मोड, इन्टेरियर, एक्सटेरियर हैन, यस्तो चिजहरू चाहिँ हेर्नको लागि चाहिँ तपाईँ यसको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँ एसी थिचेपछि अब यो एसीको पनि के के चलाउने के के नचलाउने भन्ने कुरा चाहिँ यसले तपाईँलाई सपोर्ट गर्ने भयो। गियर नब एकदमै युनिक छ। विद्युतीय सवारी साधनमा यस्तो खालको गियर नब एकदम युनिक हो। यसमा यहाँनिर पार्किङ बटन दिएको छ। यतापट्टि parking rear neutral drive PRND यहाँ प्रयोग भएको छ। तपाईँ पी थिच्दा यहाँ पी बल्छ भने अरू जुनमा लाग्नुहुन्छ त्यो चाहिँ पहेँलो कलरमा अथवा गोल्डन कलरमा तपाईँले देख्न सक्नुहुन्छ। यो स्टेरिङको बनोट अलि युनिक छ। यहाँ माथिल्लो पार्ट र यो तल्लो पार्टको बनोट झन्डै झन्डै सिमिलर छ। यो बिचमा एउटा ठुलो प्याटर्नको युज गरिएको छ। रिजेनेरेटिभ ब्रेकिङ सिस्टम सेलेक्सनदेखि cruise control, voice control, voice command, यो सबै चिजहरू चाहिँ तपाईँ यहीँबाट दिएको बटनहरूको प्रयोग गरेर गर्न सक्नुहुन्छ। भनेको यो टचमै सबै चिजहरू हुन्छन् यहाँ। यो क्लस्टर एकदमै ह्यान्डी छ। टु स्पोक स्टेरिङ व्हील भएको कारणले गर्दा यो क्लस्टरमा देखाइएका कुराहरू एकदम सहज तरिकाले देखिन्छ, एकदम भिजिबल छ। यतापट्टिको इन्फोटेनमेन्ट सिस्टम जुन छ त्यो चाहिँ भेहिकल सेटिङ सहितको फिचर्सहरू भएको इन्फोटेनमेन्ट सिस्टम हो, त्यो पनि निकै स्मार्टली बनाइएको छ। आर्मरेस्ट छ, यो आर्मरेस्टको तल थोरै केही सामान राख्न मिल्ने ठाउँ छ, धेरै ठुलो छैन। यो अगाडिको ड्यासबोर्डहरूको बनोट तपाईँ हेर्नुभयो भने एकदमै पृथक छ। यसको ककपिट चाहिँ एकदमै पृथक छ, किन भन्दा यो चाहिँ सुपर कारबाट प्रेरित भएर कम्पनीले बनाएको छ। अनि यसमा दिएको एसी भेन्टहरू पनि एकदम युनिक छ। सेन्टर कन्सोललाई हेर्नुभयो भने चाहिँ झनै युनिक छ, किन भन्दा यो सेन्टर कन्सोलमा यो फ्लोट गरिएको छ। यो स्क्रिन जुन इन्फोटेनमेन्ट सिस्टम हो त्यसलाई यहाँ फ्लोट गरिएको छ भने यो चाहिँ एकदमै अर्कै खालको एउटा युनिक डिजाइन थिम यसमा दिन कम्पनीले खोजेको छ। चार्जर तपाईँ यहाँ पाउनुहुन्छ, यहाँ वायरलेस चार्जर छ, यतापट्टि एउटा कप होल्डर छ। उतापट्टिको प्यासेन्जरको लागि चाहिँ यहाँ कप होल्डर दिएको छैन, किन भन्दा यो कप होल्डर दिन पुग्ने ठाउँ चाहिँ यसको प्रयोग भएको छ। यो डोरमा चाहिँ पुल टु ओपन भन्ने जुन एउटा ब्यान्ड दिएको छ, त्यो ब्यान्ड चाहिँ यो फेब्रिकको छ, अलिकति युनिक छ यो। अब डोर लक छैन भने, यदि लक छ भने लक खोल्नु पर्यो, अनि यो तानेपछि तपाईँले ढोका खोल्न सक्नुहुन्छ। अनि लाउँदाखेरि चाहिँ यसको प्रयोग भन्दा पनि यो माथिल्लो पार्टको प्रयोग गर्नुभयो भने एकदम बेस्ट हुन्छ। यो ORVM को सेटिङको पोजिसन यहीँ दिएको छ, भित्रैबाट तपाईँ डिजिटल्ली त्यसलाई सेट गर्न सक्नुहुन्छ भने चारै ढोकाको कन्ट्रोल यहीँ तपाईँ पाउनुहुन्छ। अगाडिको जुन बनेटको जुन ड्यासबोर्डको जुन अगाडिको पार्ट हेर्नुभयो भने यो झन् एकदमै पृथक छ, तर एकदम त्यो हार्ड अफ मेटेरियलले बनेको छ। यो पनि अलिकति हार्ड अफ छ। आजकल विद्युतीय सवारी साधनमा जति पनि चाइनिजहरूले लिएर आएको प्रडक्ट छ त्यो एकदमै फ्यान्सी प्रडक्टको रूपमा आइरहेको छ। यो चाहिँ अलिकति तपाईँ टच एन्ड फिल गर्नुभयो भने कम्पनीले अलि सुधार गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ, तर फेरि यो पनि एउटा क्लासकै छ। यसको फिनिसिङ वाइज यसको जुन जुन खालको फिनिस देख्नुहुन्छ तपाईँ त्यो चाहिँ एकदम राम्रो नै लाग्छ। अहिले म महिन्द्रा B6लाई काठमाडौँको विभिन्न ठाउँमा चलाएर जर्सिङ पौवाको उकालो उक्लिन गइरहेको छु। B6 Bharat made गाडी हो। महिन्द्राको बहुप्रतीक्षित अथवा निकै महिन्द्राले अपेक्षा राखेको यो विद्युतीय सवारी साधन हो। विद्युतीय सवारी साधनमा Mahindra one of the oldest company भन्नुपर्छ। इन्डियामा त हो नै, किन भन्दा यसले 15 वर्ष अगाडि नै विद्युतीय सवारी साधन बनाइसकेको कम्पनी हो। मोडर्न कार खोज्नेहरूका लागि र मोडर्न उपभोक्ताका लागि कम्पनीले यो BE6 भन्ने मोडल इन्डियन बजारमा ल्याएको, केही महिनापछि नेपाली बजारमा ल्याएको हो। यसलाई मैले ड्राइभ गरेर आउँदै गर्दा मैले केही कुरा भन्न लागिरहेको छु तपाईँलाई। एकदम मोडर्न र युनिक स्टेरिङ व्हिलबाटै सुरु हुन्छ। यसको स्टेरिङ व्हिल एकदमै मोडर्न र युनिक छ। रेगुलर ड्राइभ गर्ने मान्छेका लागि चाहिँ झट्ट कहिलेकाहीँ चलाइहाल्दाखेरि यो अलिकति अप्ठ्यारो पनि फिल हुनसक्छ। अन्यथा यसको डिजाइन वाइज एकदम पर्पर छ। यो दुवैतिरबाट तपाईँ यसमा डिसेप पाउनुहुन्छ। बीलाई तपाईँको यहाँ ब्याचिङ गरिएको छ स्टेरिङमा। दुईटा इन्स्ट्रुमेन्ट क्लस्टर र इन्फोटेनमेन्ट सिस्टम चाहिँ 12.3 इन्चको जोडिएको छ। अगाडिबाट हेर्दाखेरि एउटा सुपर कार चलाइरहेको फिल चालकलाई दिन यो गाडी सक्षम छ। 99 किलोवाटको मोटर जुन छ यसमा, त्यसको पावर एकदम इनफ छ। यसमा विभिन्न चरणको ड्राइभिङ मोड भएको कारणले गर्दा तपाईँले आफ्नो आवश्यकता अनुसार पावर जेनेरेट हुने ड्राइभिङ मोडमा लगाएर यो गाडी चलाउन सक्नुहुन्छ। यो अगाडिको जुन डिजाइन छ त्यो डिजाइनले चाहिँ चालक सँगसँगै यो गाडीमा यात्रा गर्ने सबैलाई एउटा सुपर कारमा यात्रा गरिरहेको फिल दिन सक्षम छ। ब्रेकिङ चारैवटा चक्कामा डिस्क ब्रेक छ, एकदमै राम्रो ब्रेकिङ छ। त्यसको ब्रेकिङ चाहिँ तपाईँले सडनली काहीँ गएर आफूले सोचेको ठाउँमा रोक्नु पर्यो भने रोक्नका लागि सक्षम हुने गरी कम्पनीले दिएको छ। 7वटा एयरब्याग सहितको यो गाडी सुरक्षामा भारत एनक्यापमा 5 स्टार रेटिङ प्राप्त गाडी हो। त्यसैले सुरक्षाका लागि पनि यो गाडी पर्फेक्ट लाग्छ। ह्यान्डलिङको कुरा गरौँ, ह्यान्डलिङ पनि गजब छ। यति यो 4300 भने कम्प्याक्ट एसयुभी सेगमेन्टमा आएको गाडीको जुन ह्यान्डलिङ छ, त्यो टर्निङ रेडियसदेखि लिएर गएर गाडी चलाउँदाखेरि जुन लेभलको ग्रिप सडक र गाडीको बिचमा पाइन्छ, त्यो एकदमै गजब छ। यसको ब्याट्रीको कुरा गरौँ न, यो चाहिँ 59 किलोवाट आवरको ब्याट्रीमा उपलब्ध छ। सँगसँगै लङ रेन्ज खोज्नेका लागि 79 किलोवाट आवरको ब्याट्री यसमा पाइन्छ। बहुचर्चित ब्लेड ब्याट्री यसमा प्रयोग भएको छ। गाडी चाहिँ चालकका लागि धेरै महत्त्वपूर्ण रहन्छ, किनभने चालकले धेरै समय यो गाडीलाई चलाइरहने भएको कारणले गर्दा चालकका एक्टिभिटिजलाई ध्यान दिनका लागि ड्राइभर मोनिटर सिस्टमदेखि एडास लेभल 2 प्लससम्मको फिचर्स तपाईँले यसमा पाउनुहुन्छ, जसले चालकलाई सम्झाउनेदेखि चालकको सहजताका लागि काम गर्छ। यसको स्टेरिङ पनि तपाईँको साइज अनुसार, तपाईँको हाइट अनुसार तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। एकदम क्लिन छ, धेरै चिजहरू छैन, अब बटनलेस हो। एसीको पर्फर्मेन्स निकै राम्रो छ, किन भन्दा भारत मेड गाडीहरूको एसीको पर्फर्मेन्स निकै राम्रो हुने गर्छ। यसको पनि एसीको पर्फर्मेन्स निकै राम्रो छ। समग्रमा मलाई काठमाडौँको विभिन्न क्षेत्रमा यो गाडी चलाइसकेपछि यो गाडी सहरी यात्राका लागि त एकदम पर्फेक्ट छँदैछ, सँगसँगै गाडी जति फ्युचरिस्टिक छ, जति एरोडाइनामिक्स छ अनि जति ग्राउन्ड क्लियरेन्स 207 एमएमको अग्लो ग्राउन्ड क्लियरेन्स सहित लिएर आएको एसयुभी भएका कारणले गर्दा केही कमजोर र केही कच्ची बाटोमा पनि यसलाई सहज तरिकाले ड्राइभ गर्न सकिने देखियो। यसको रेन्ज, यसको पर्फर्मेन्स र यसको जुन चार्जिङ क्यापासिटी छ, 175 किलोवाटसम्मको डिसी चार्जर यसले सपोर्ट गर्छ। त्यो भएको कारणले गर्दा यो गाडी एउटा प्याकेज गाडी हो भन्न सकिन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? महिन्द्राले साँच्चीकै BE 6लाई एउटा युनिक डिजाइन सहित नेपाली बजारमा ल्याएको छ। विद्युतीय सवारी साधनको बढ्दो क्रेज र बजारमा यो गाडीले आफ्नो फरक र पृथक पहिचान निर्माण गर्नेमा शङ्का छैन। नेपाली बजारमा महिन्द्राको 35 वर्ष लामो लिगेसी, विद्युतीय सवारी साधनकै केसमा पनि उसको 15 वर्षको लिगेसीले यसलाई त्योभन्दा माथि पुर्याउन सक्छ। त्यसका लागि कम्पनीले लिने भोलिका दिनका रणनीति मुख्य रहनेछन्। यदि ग्राहक सन्तुष्ट बन्न सके भने अरू ग्राहक थपिने व्यापारको नियम नै हो। त्यही नियम अन्तर्गत महिन्द्राले यो BE 6लाई कति सफल बनाउँछ त्यो भने समयले नै बताउला। अटोमोबाइलका सम्पूर्ण समाचार अथवा जानकारी सम्बन्धी तपाईँलाई कुनै सूचना तपाईँ चाहनुहुन्छ भने त्यसका लागि meroauto.com हेर्न नभुल्नुहोला। हाम्रा सम्पूर्ण डिजिटल प्लेटफर्मलाई लाइक, सेयर र कमेन्ट गर्दै गर्नुहोला। यो भिडियो सम्बन्धी कुनै जिज्ञासा या सुझाव भए तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, अर्को दिन अर्को भिडियोमा फेरि भेट्नेछु। नमस्ते।